नमस्कार, तपाई बागमती प्रदेशको राजधानी हेटौडाबाट सञ्चालित मकवानपुरकै पहिलो व्यावसायिक अनलाइन टेलिभिजन नवयुग अनलाइन टेलिभिजन हेर्दै हुनुहुन्छ। यो नवयुग हेडलाइन्सको समय हो। म स्मिता अर्याल। नवयुग हेडलाइन्समा हामी दिनभरका खबरहरू प्रस्तुत गर्ने गर्दछौँ। नवयुग हेडलाइन्स सुरु गरौँ कोरोना अपडेटबाट। नेपालमा पछिल्लो 24 घण्टामा थप 3665 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि। देशभरका विभिन्न प्रयोगशालाहरूमा गरिएको 9555 जनाको PCR परीक्षणमा 2335 र 4687 जनाको एन्टिजेन परीक्षणमा 1030 गरी थप 3665 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयबाट जानकारी। 1373 जना संक्रमण मुक्त, थप 14 संक्रमितको मृत्यु। मकवानपुरमा थप 59 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि। 175 जनाको PCRमा 91 र 51 जनाको एन्टिजेन परीक्षणमा 8 गरी 59 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य कार्यालय मकवानपुरबाट जानकारी। 45 जना संक्रमण मुक्त। कोरोनाको तेस्रो महामारीसँग लड्न आवश्यक तयारीमा लाग्न प्रतिनिधि सभा अन्तर्गतको महिला तथा सामाजिक समितिले दियो सरकारलाई निर्देशन। आवश्यक भौतिक संरचना र उपकरण व्यवस्था गर्न स्वास्थ्य मन्त्रालयलाई निर्देशन दिएको समिति सभापति निरुदेवी पालद्वारा जानकारी। मुख्यमन्त्री डोरमणि पौडेलद्वारा हेटौँडा 15 चुर्यामाईमा रहेको 104 वर्ष पुरानो जीर्ण सुरुङको पुनर्निर्माणका लागि शिलान्यास। चुर्यामाई सुरुङले इतिहासलाई बचाउन मात्र नभई पर्यटन प्रवर्धनमा टेवा पुर्याउने मुख्यमन्त्री पौडेलको भनाई। मकवानपुरमा पछिल्लो 2 दिनमा 50 देखि 54 वर्ष उमेर समूहका 16,992 जनाले लगाए कोभिड विरुद्धको जोन्सन एन्ड जोन्सन खोप। हेटौडामा 65 किलो लागु औषध गाँजासहित 2 जना पक्राउ। हेटौडा उपमहानगरपालिका वडा नम्बर 19 नेवार पानीबाट चितवन भरतपुर महानगरपालिका वडा नम्बर 20 चनौली बस्ने वर्ष 38 को रोशन परियार र मकवानपुरको राक्सीराङ गाउँपालिका वडा नम्बर 6 बस्ने वर्ष 43 को ललित तामाङलाई 65 किलो गाँजासहित पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय मकवानपुरबाट जानकारी। मकवानपुरमा खोलाले बगाउँदा मकवानपुर गढी गाउँपालिका 6 की तुलसी माया घलानको मृत्यु। सामरी खोलाले बगाएर ज्यान गुमाएकी घलानको शव खोलाभन्दा 200 मिटर पूर्वमा फेला परेको प्रहरीद्वारा जानकारी। नक्कली नागरिकता बनाउने एक भारतीय सहित 2 जना पक्राउ। पक्राउ पर्नेमा पर्सा बहुदरमाई नगरपालिका 2 का 51 वर्षीय ध्रुव प्रसाद पटेल र भारत घर भई हाल बहुदरमाई नगरपालिका 2 मा बस्दै आएकी 28 वर्षीय कविता कुमारी भनिने सीता पटेल रहेका पर्सा प्रहरी प्रवक्ता DSP Om Prakash खनालद्वारा जानकारी। सेयर कारोबार मापक नेप्से परिसूचक दोहोरो अङ्कले घट्यो। बुधबार बढेर ऐतिहासिक रेकर्ड कायम गरेको नेप्से परिसूचक बिहिबार 15.11 अङ्कले घटेर 3079.83 अङ्कमा झर्यो। आज सुनको मूल्यमा वृद्धि। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार आज छापावाला सुन प्रति तोला 300 रुपैयाँले बढेर 92,400 रुपैयाँ पुग्यो। त्यस्तै तेजाबी सुन भने 300 रुपैयाँले नै वृद्धि हुँदै 91,900 रुपैयाँमा कारोबार। अमेरिकामा 8.1 म्याग्निच्युडको भूकम्प। अमेरिकामा स्थानीय समयअनुसार दिउँसो 2:15 जाँदा अलास्का राज्यको पेरीभिल्ले भन्ने ठाउँमा 8.1 म्याग्निच्युडको भूकम्प। सामुद्रिक क्षेत्रमा भएकाले कुनै पनि मानवीय र भौतिक क्षतिको विवरण भने प्राप्त नभएको अधिकारीहरूद्वारा जानकारी। र टोकियो ओलम्पिकमा चीनले बनायो विश्व कीर्तिमान। बिहिबार चीनले 7:40:33 को समय निकाल्दै पौडीको महिला 4x200 metre फ्रिस्टाइलमा विश्व कीर्तिमान सहित स्वर्ण पदक जित्यो। टोकियो एक्वेटिक सेन्टरमा जितेको यस स्वर्णले चीनलाई पुर्यायो पदक तालिकाको शीर्ष स्थानमा। हवस् त आजलाई नवयुग हेडलाइन्स् यति नै। भोलि फेरि दिनभरका हेडलाइन्स सहित उपस्थित हुने नै छौँ। आजलाई म स्मिता अर्याल सहित हाम्रो सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नवयुग अनलाइन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।